आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक। क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली, हिजोसम्म सानै थियो, हिजोसम्म सानै थियो, अहिले भएछौ ठुली, आहै प्याकुली। कपाल कस्तो छ? त्यो गीत तपाईँको बारेमा रहेछ नि, थाहा छ कि छैन? एकदम एकदम फलिफाप भएको छ मलाई।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुँ टिका। यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वरमा छौँ र आज हामीसँग हुनुहुन्छ नायक तथा गायक बाबु बोगटी हुनुहुन्छ। भर्खरै मात्रै उहाँको टिकुली गीत आएको छ, एकदम मार्केटमा राम्रो छाइरहेको छ, मार्केट तताइरहेको छ र यसै विषयमा हामी कुराकानी गर्नेछौँ, दाइसँग रमाइलो कुराकानी गर्नेछौँ। यहाँले हामीलाई अन्त्यसम्म हेर्नुहोला, हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। र अब भने म ढिला नगरी दाइलाई म स्वागत गर्छु। दाइ, यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा।
Thank you so much. मेरो कपाल कस्तो छ?
एकदम राम्रो, नयाँ नयाँ एकदम राम्रो। कहिले काट्नु भयो
मैले हिजो भर्खर काटेको, फर्स्ट I think कपाल काटेपछि फर्स्ट इन्टरभ्यू हो।
यो? फर्स्ट भनौँ
किन भिडियोमा लामो देख्न सक्नुहुन्छ, तर I mean video चाहिँ पहिल्यै गरिसकेको हो। तर एन्ड अर्को कुरो, thank you so much HK Nepal हेरेर बस्नुभएका समस्त लाखौँ दर्शकहरूलाई म बाबु बोगटीको टिकुली नमस्कार। एन्ड त्यो गीत तपाईँको बारेमा रहेछ नि, थाहा छ कि छैन?
टिकुली ठिकै छ, मेरो नामसँग पनि हल्का जोडिएको छ दाइ।
टिकुलीको मिनिङ टिका हो, तपाईँको नाम टिका भनेपछि अवश्य पनि अब अर्को चाहिँ टिकामा गाउनुपर्छ क्या गीत।
टिका, त्यही त। हजुर हजुर, ठिक छ। अब यो के छ भने दाइको गीत त प्रायः जस्तो लेडिजमा फोकस हुन्छ होइन, लेडिजकै नामबाट अब तुलसी होइन, अब यो टिकुली भयो, अब अर्को दाजुको त्यो सिग्नेचर सङ छ त्यो पनि साननानी।
साननानी, साननानी, जमुना, तुलसी, साली,
किन दाइ यसरी जमुना तुलसी साली किन यसरी राख्नुहुन्छ दाइ? के हामीले यसरी बुझ्न सक्छौँ बाबु बोगटीले कुनै पनि लेडिजको नाम राखेर गायो भने त्यसले चाहिँ मार्केटमा चाहिँ धुम मचाउँछ?
एकदम एकदम फलिफाप भएको छ मलाई। फलिफाप भएको छ किनभने लेडिज नामले अलिकति कस्तो हुन्छ भने नर्मल्ली मेरो एउटा ट्रेडमार्कै बस्यो, जस्तै साननानी, जमुना, तुलसी आइसके पछाडि बाबुको चाहिँ लेडिज फोकस, लेडिज नाममा चाहिँ अलिकति कुनै एउटा त्यसकै वरिपरि घुमेर गीत बन्छ भनेर एउटा लेबल लागेको हो। र टिकुली मैले खोजेको भन्दा पनि संयोगवश मैले पाएको, जो राइटर नारद रिजाल सर हुनुहुन्छ उहाँले मलाई शब्द ल्याएर दिनुभयो। त्यस पछाडि मैले त्यसलाई टिकुली, वा टिकुली भन्ने एउटा नेपाली यस्तो टिपिकल वर्ड हो जुन अहिले हराइरहेको छ, जुन वर्ड चाहिँ खासै युजमा आउँदैन, बोलीचालीको भाषामा पनि त्यति आउँदैन। भनेपछि यसलाई नै क्यास नगर्ने, मान्छेले सुनिरहेको वर्ड। अनि अहिलेको न्यू जेनेरेसनलाई, अहिले त न्यू जेनेरेसन त I think बुझ्नु नै हुन्न, टिकुलीको मिनिङ पनि थाहा छैन। सो उहाँहरूलाई पनि नयाँ शब्द, नेपाली त पुरानो शब्द हो तर त्यति युज नभएको शब्द भएको हिसाबले मैले यसलाई बनाएको हो। र केटीको नाममा गीत गाउनु चाहिँ मेरो संयोग हो होइन, त्यस्तै मिलिरहेछ सायद, अब ग्रह दशा या भाग्यले पनि जुराउँछ कि क्या हो।
हजुर हजुर। दाइ, अब तपाईँले थोरै गीतहरू निकाल्नुहुन्छ तर जुन गीत निकाल्नुहुन्छ त्यसले मार्केट लिन्छ। चाहे त्यो योभन्दा अगाडिका गीतहरू पनि हेर्ने हो भने, दाइको सुन्ने हो भनेदेखि, दर्शकको यसो प्रतिक्रिया लिने हो भने बच्चादेखि वृद्धासम्मले नै इन्जोय गरिराख्नु भएको छ।
मन
दाइमा त्यस्तो के खुबी छ र यसरी जुन गीत निकाल्यो त्यो चाहिँ हिट हुन्छ? के छ यसमा?
अनि यस्तो नर्मल्ली म शब्द छान्दाखेरि नेपाली टिपिकल वर्डहरू जस्तै यसमा तपाईँको काली गोरी डल्ली भनौँ कि दाइकी साली भनौँ कि होइन, पित्तले गाग्री बोके कि, यस्ता वर्डहरू भनेको चाहिँ कस्तो भने आजकल बोलीचालीको भाषा पनि त्यति आउँदैन।
हजुर हजुर,
पित्तले गाग्री भनेको धेरैलाई थाहै छैन।
थाहा छैन।
पित्तले गाग्री भनेको के हो, किनभने आजकल जारको जमाना आयो, फिल्टरको जमाना आयो, धारा धारामा चाहिँ तपाईँको पानी आउँछ घर घरमा, अलिकति तपाईँको विकट ठाउँमा पनि त्यस्तो भयो, धारामा पानी आउने भइसक्यो। भनेपछि पित्तले गाग्री खासै युज नभएको कारणले गर्दा यस्ता वर्डहरू म गीतमा समेट्छु। त्यसको साथसाथै कम्पोजिसन्स वाइज पनि नेपाली फ्लेभरको, नेपाली मेलोडी फ्लेभर भएको हिसाबले पनि I think मान्छेलाई छिट्टो कानमा भिज्ने, छिट्टो दिमागमा छिर्ने, छिट्टो जिब्रोमा आउने भएको हिसाबले चाहिँ एदेखि जेडसम्मका एजका मान्छेहरूले मन पराइदिनुहुन्छ। यो त्यो भनेकै मेरो एउटा शब्दचयन र हाम्रो नेपाली मौलिक सङ्गीतलाई चाहिँ मैले अँगालेको कारणले गर्दा होला।
योभन्दा अगाडिका गीतहरूले त तपाईँको धुम मचाइरहेको छ, अहिले पनि लगभग युट्युबमा छोटो समयमा नै 6 लाखभन्दा ज्यादाले हेरिसक्नु भएको छ, राम्रो प्रतिक्रिया पनि आइरहेछ होइन?
एकदम एकदम, मतलब दिनको 1 लाख गइरहेछ, त्यही पनि मेरो आफ्नो च्यानल, न्युज च्यानल जसमा सब्सक्राइब जम्मा 3000 थियो, अब यहाँ 1 मिलियन 2 मिलियन सब्सक्राइब भएको च्यानलमा पनि त्यो भ्युज जाँदैन होइन। यो फेरि सबै अर्ग्यानिक भ्यू हो, मैले बुस्ट सुस्ट हुन्छ नि यहाँ कसै केही गरेको छैन। भनेपछि यो त मेरो त I think यति ठुलो सफलता हो यो भनेको मेरो लागि।
गीत सङ्गीत सँगसँगै दाईको आफ्नै च्यानलले पनि राम्रो काम गर्ने भयो होइन? अब
अब होइन यस्तो भयो, अब अहिलेको रिसेन्ट समयमा हरेक मान्छेले च्यानल खोल्नुको एउटै उद्देश्य के हो भने बाबुबोटीको एउटा लाइब्रेरी बनियोस् होइन, जहाँ चाहिँ बाबुबोटी खोज्दाखेरि एउटै चिज एकै ठाउँमा चाहिँ सबै गीतहरू आउन्, हरेक गीत भेट्टाइयोस्, साथसाथै त्यसबाट आउने बेनिफिट फाइदाहरू चाहे अहिले आओस् या नआओस् तर पछि कालान्तरमा समय सधैँ यही रफ्तारमा काम गर्न सकिँदैन, त्यसबाट आउने रोयल्टी 1-2 रुपियाँ भने आफूलाई आओस् भन्ने हिसाबले चाहिँ गरेको।
लाइब्रेरी, हजुर, एकै ठाउँमा बाबु बोगटीको हरेक गीत भेट्टाइयोस्।
र यो गीतले I think Babuboti YouTube च्यानललाई इस्टाब्लिस गर्छ।
एकदमै हामीले पनि त्यही आशा गरेका छौँ। र यो लामो लगभग लामै बसाइ बस्नुभयो होला होइन अमेरिकामा,
म यसपालि 6 महिना बसेँ
कस्तो भयो त अमेरिका बसाइ?
अमेरिकामा। मेरो लाइफस्टाइल अलिकति चेन्ज छ। मैले त्यहाँ गर्ने भनेको सिर्फ एउटा कन्सर्ट गर्छु, त्यस पछाडिको बाँकीमा भनेको वाइफसँग समय बिताउँछु, then छोरा छ, छोरासँग खेल्छु, रमाइलो गर्छु र बाँकी समय भनेको आफ्नो एकदमै एकदमै सङ्गीतमै हुन्छ।
जे होस् रमाइलो तरिकाले व्यतीत भइरहेछ होइन।
म गीत कम्पोज गरेर आउँछु, किन टिकुली पनि त्यहीँ बनाएको हो,
टिकुली पनि अमेरिकामा बडै बनाउनु भयो है।
वहीँ कम्पोज गरेको हो, वहीँ लेखिएको गीत हो र एरेन्जमेन्ट र भोकल चाहिँ मैले यहीँ गरेको, भिडियो यहीँ गरेको।
अब दाईको कुरा त मैले जति गरे पनि मभन्दा धेरै त हाम्रो दर्शकहरूले चिन्नुहुन्छ होइन, किनभने अब दाई चलचित्र पनि खेल्नुहुन्छ, गीत सङ्गीत पनि निकाल्नुहुन्छ। तर एउटा अचम्मको कुरा के छ भने दाईले जुन चलचित्र खेल्नुहुन्छ त्यो हिटै हुन्छ, जुन गीत निकाल्नुहुन्छ त्यो पनि हिटै हुन्छ। के छ दाई, अब तपाईँ अमेरिकाबाट नेपाल आएर एउटा गीतले त मार्केट लिइरहेछ, फिल्ममा चाहिँ के छ तपाईँको, के हुँदैछ?
होइन, अब फिल्म वाइज त तपाईँको यस्तो छ, अब सबै फिल्म त सफल नै त भएको छैन, तर म लक्की केमा मान्छु भने मेरो हर चलचित्रमा मेरो कामलाई मन पराउनु भएको छ होइन।
हजुर हजुर हजुर,
फिल्म कुनै फिल्मले कति कमाउला, कतिले घाटा लाग्ला, कोही हिट होला, कोही फ्लप होला, तर सबैभन्दा प्लस राम्रो कुरो भनेको मेरो एक्टलाई मन पराइदिनुहुन्छ, मेरो पर्फर्मेन्सलाई मन पराइदिनुहुन्छ, त्यो नै सबैभन्दा ठुलो सपोर्ट हो, माया हो, यो सधैँ गरिराख्नु होला। र चलचित्र जस्तै अब यो त एल्बम हो, टिकुली एल्बम पनि हो र टाइटल सङ मैले रिलिज गरेको छु। अब अरू भनेको अरू गीतहरू पनि आउँदैछ र चलचित्रको कुरा गर्नु पर्दाखेरि अब अलिकति विश्राम भइसकेको छ चलचित्र क्षेत्रमा। सो मैले अब कमब्याक हुँदाखेरि केही न केही पृथक चिज दिएर, केही न केही नयाँ सब्जेक्ट, नयाँ कथावस्तु अथवा केही न केही नयाँपन लिएर मैले आउनु जरुरी छ। यदि त्यस्तो प्रकारको सब्जेक्ट या काम मैले गर्न पाइनँ भने I think अलिक लेट हुन्छ आउनलाई। त्यो पाएँ भने मैले चाँडै नै आउनेछु चलचित्रमा पनि।
चलचित्रमा पनि अब यो कुरा गरिराख्दा अब दाईको मुखबाट अब जुन अहिले हिट भइरहेछ कि त्यो अलिकति सुनौँ।
ए ओके, स्योर स्योर। आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक, क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली, हिजोसम्म सानै थियो, हिजोसम्म सानै थियो, अहिले भएछौ ठुली, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक।
ल ठिक छ, एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँ, यो गीतले पनि एकदमै धुमचकड मचाइरहेछ। अब यो भिडियोको कुरा गरौँ न, भिडियोमा चाहिँ दाइ अलिकति अगाडि हेर्ने हो भने जुन अगाडि चाहिँ तपाईँले जुन पुरानो तपाईँको सिग्नेचर सङै छ होइन, त्यसमा त्यो सिग्नेचर सङको ट्युन राख्नु भएको छ, त्यसले चाहिँ के इङ्कित गराउन खोज्नु भएको दर्शकलाई?
होइन, अब आजकल कस्तो छ भने
बाबु बोगटी ब्याक अगेन भन्ने खालको हो कि?
त्यो पनि हो, त्यो पनि हो। जस्तै तपाईँको सान्नानी, जसरी सान्नानीको म्युजिक आउँछ, हे हे सान्नानी तिमीलाई भन्ने, सान्नानी भन्ने आउँदाखेरि मान्छेलाई के फिल होस् भने अब अहिलेको न्यू जेनेरेसनले त्यो गीत पनि सुन्नु भएको छ, कहीँ कतै सुन्नुभएको छ, मेरो नाम थाहा नहुनसक्छ। त्यो हिसाबले त्यो गीत गर्दा ए त्यो गाउने गायक हुनुहुँदो रहेछ भन्ने पनि एउटा होस्। साथसाथै अब आजकल गीतमा एउटा स्टोरी लिङ्कअप गरायो भने मान्छे गीतसँग लिङ्क हुन्छ क्या। I mean गीतले भन्नु खोजेको कुरा रोमान्टिक गीत हो या के हो, त्यो लिङ्क हुन्छ। त्यो हिसाबले चाहिँ मैले त्यसलाई त्यो अगाडि राखेको हो। र विशेष त यो आइडिया भनेको हाम्रो गम्भीर विष्ट जो डाइरेक्टर हुनुहुन्छ उहाँको आइडिया हो, अत्यन्तै राम्रो भएको छ र धेरैले मन पराउनु भएको छ। र टिकटकमा त यति हिट भइसक्यो होइन, एकदमै राम्रो भइसक्यो। म त तिम्रो आँखैबाट चिन्छु भन्छ स्वस्तिमाले। सो I think एकदमै राम्रो भएको छ र त्यो चिजले मलाई प्लस गराएको छ र फ्ल्यासब्याकमा लगाएको छ त्यो कारणले।
योभन्दा अगाडिको म्युजिक भिडियो अथवा फिल्महरूमा दाइलाई अब नन्दिता केसीसँग जोडी जमेको थियो र अब यो भिडियोले चाहिँ अब स्वस्तिमासँग पनि तपाईँलाई एकदम फिट देखिएको छ। के छ आगामी दिनमा चाहिँ अब अरू?
होइन, स्वस्तिमाजी यस्तो छ, जस्तै अब मैले टिकुलीको लागि चाहिँ नर्मली स्वस्तिमाजीलाई सुट भयो जब मैले कम्पोज गर्दा गर्दै पनि उहाँलाई मैले इमेजिन गरेको थिएँ टिकुलीमा स्वस्तिमाजी नै सुहाउँछ भनेर। अब नेक्स्ट गीत कस्तो भन्छ होइन, अब नेक्स्ट गीतको प्याटर्न के हुन्छ, उहाँलाई सुहाउँछ सुहाउँदैन। अर्को कुरो अब उहाँ एउटा फिल्म स्टार भइसकेको मान्छे अब फेरि म्युजिक भिडियोमा काम गर्नुहुन्छ या हुँदैन, त्यो धेरै कुराहरू छन्। अब भविष्यमा थाहा हुन्छ कि अब काम गर्ने नगर्ने भन्ने कुरा। र अहिलेको स्थितिमा चाहिँ अब गीत अब यस टिकुलीकै वरिपरि छु, 2-4 महिना टिकुलीलाई नै प्रमोसनमा हिँड्छु भनेपछि भविष्यमा सोचौँ काम गर्नेछौँ।
ठिकै छ, टिकुलीको बारेमा त धेरै कुरा हामीले सुनिसक्यौँ, अब अलिकति दाईको अरू कुराहरू पनि गरौँ होइन। दाइ आजसम्म तपाईँको फ्यानहरू धेरै छन् होइन, धेरै छन् दाईको फ्यानहरू। के पनि हुन्छ भने दाई ह्यान्डसम पनि हुनुहुन्छ, त्यो भएर पनि अब दाईको हरेक गीतहरू पनि हिट हुन्छ, अब यता फिल्महरू पनि हिटै भइरहेको छ। अहिलेसम्म दाईलाई तपाईँको डाइहार्ट फ्यान भेट्नुभएको छ कि छैन होइन? बाबु म तपाईँसँग, तपाईँलाई बिहे गरे पनि म तपाईँसँग जान्छु भन्ने खालको भेट्नु भएको छ कि छैन?
त्यस्तो त छैन, किनभने अब त्यो माहौल बिहे नै गर्छु भन्ने, किनभने नर्मल्ली हाम्रो लेडिजहरू, हाम्रो नेपाली चेलीबेटीहरू अत्यन्त लजाउनुहुन्छ, मनपर्छ, राम्रो लाग्छ या अटोग्राफ लिनुहुन्छ, फोटो खिच्नुहुन्छ, भेट्नुहुन्छ, त्यो अर्को कुरा हो।
हजुर हजुर।
तर बिहे भन्ने कुरो किन अहिलेको जेनेरेसन्स या पहिलाको जेनेरेसनले सिरियसली
अहिले धेरै हाम्रो कलाकारहरू स्टारहरूसँग त्यस्तो खालको व्यवहार विभिन्न कार्यक्रममा जाँदा हामीले देखिरहेको हुन्छ कि
त्यो सर्ट एकछिन त्यो यस्तो हुन्छ, आवेशमा आएर या एकछिनको त्यो साथीभाइहरूसँगको एक्साइटेडनेसले गर्ने हो।
एक्साइटेड हो
तर बिहे भन्ने बित्तिकै उहाँले नै सोच्ने कुरा हो होइन। अब किनभने विवाह त्यति सजिलो हुने र भन्ने कुरो हुँदैन र उहाँको कामलाई मन पराएको हो होइन। र काम मन पराउने बित्तिकै चाहिँ बिहे गर्नुपर्छ भन्ने पनि हुँदैन। अब त्यो भनेको ठिक छ, त्यो एज उमेरले आउने कुरा हो। र मेरो लाइफमा, मेरो यात्रामा चाहिँ त्यस्तो मन पराउँछु भन्नेहरू धेरै आए, तर I mean गीत सङ्गीतलाई मन पराउने, अभिनयलाई मन पराउने मान्छेहरू आउनुभयो, तर बिहे नै गर्छु भनेर चाहिँ आउनु भएको छैन।
भनेपछि फ्यान फलोइङहरू छन् तर लिमिटमा छन् होइन, त्यो क्रस नै गर्ने खालका चाहिँ छैनन्।
छैन। अब त के हो, अब फलोइङ गरे पनि अब I mean कस्तो भने अब त्यो क्रस गर्ने टाइम पनि छैन होइन, र सिचुएसन पनि छैन।
छैन,
अब अनि यङ छ, I'm already married.
तर अझै पनि दाइ यङ नै हुनुहुन्छ।
Nepal सरकारले दुईवटा बिहे गर्नु दिँदैन।
दिँदैन, तर ठिक छ, सरकारकै मान्छेहरूले पनि त गरिरहेछन् नि। अब दाइ के छ भने अहिले इन्डियामा हेर्ने हो भने, नेपालको कन्टेन्टमा पनि हेर्ने हो भनेदेखि धेरै गायकहरू होइन हिरो बन्नको लागि तैँछाड मैछाड पनि छन् होइन, तर त्यति हिरो बन्न जति उनीहरूले सोचेका हुन्छन् त्यति सफलता पाइरहेको देखिँदैन होइन। तर गीत सङ्गीत हिट हुन्छ तर फिल्मले पानी पनि भन्न पाउँदैन होइन। तर दाइको हिसाबमा हेर्ने हो भने चाहिँ दाइको गीत सँगसँगै फिल्मलाई पनि दर्शकले त्यति नै राम्ररी रुचाइदिनुहुन्छ, यसमा दाइमा चाहिँ के छ होला त त्यस्तो?
I think यस्तो हुन्छ, जस्तै अभिनयमा के हुन्छ भने अभिनय गरेको सुहाउनुपर्छ, चाहे हिरो होस्, हिरोइन होस् या साइड आर्टिस्ट होस्, जेसुकै होस्। त्यो हिसाबले I think मलाई पर्दामा देख्दाखेरि अब अस्ति पनि भन्नुभयो, किनभने युट्युबमा कमेन्ट्स आएको छ, किनभने मैले गीत भन्दा त एक्टिङै गरेको छ होइन, अनि त्यहाँ नेचुरल एक्ट, I think त्यो मैले गरेको एक्ट चाहिँ पर्दामा हेर्दाखेरि उहाँहरूलाई इजी लाग्छ, ओहो हामीले गरे जस्तो, हामीसँगै बोले जस्तो फिल हुन्छ होला, सो त्यो हिसाबले मन पराउनुहुन्छ। अब अरू त्यस्तो ह्यान्डसम सेन्सम अब त्यस्तो भन्ने कुरा भन्दा पनि I think पर्दामा मलाई इजी देख्नुहुन्छ, त्यो हिसाबले मन पराइदिनुहुन्छ होइन, त्यही नै चिज हो। र I think अरू त्यस्तो एक्स्ट्रा एक्टिभिटिज, अट्र्याक्सन पावर त मसँग खासै छैन हो।
ल ठिकै छ दाइ, अहिलेसम्म तपाईँले होइन गीतहरू त धेरै गाउनु भएको छ, तपाईँलाई कुनै त्यस्तो लागेको छ यो गीत चाहिँ मैले गाउन पाएको भए हुन्थ्यो भन्ने खालको कुनै त्यस्तो गीत छ?
मलाई गाउन मन लागेको एउटा गीत हो, जस्तै हुन त अब त्यो अब यति धेरै सिनियर नेपालको स्वर सम्राटले गाउनुभएको हो, म मरे पनि मलाई मेरो देशको माया छ।
अलिकति दाइको आवाजहरू सुनौँ न।
शब्द अलिक कन्फ्युज हुन्छ है। म मरे पनि मलाई मेरो देशको माया छ, यो छातीभरि मुरीका मुरी नेपालको माया छ, म मरे पनि मलाई।
एकदम मिठो गाउनुहुन्छ दाइ। अब अहिलेको यो कन्टेन्टमा तपाईँले नेपाली फिल्महरू चाहिँ कतिको हेर्दै हुनुहुन्छ?
मैले अहिले हेरेको छैन। मैले हेर्ने भनेको जस्तै युएसमा म बस्दाखेरि किनभने समय धेरै हुन्थ्यो, फ्री टाइममा मैले युट्युबबाट चाहिँ धेरै नै मुभीहरू हेरेँ, हेरिरहेको छु। तर अहिले रिसेन्टली चाहिँ अब आफ्नो यो टिकुलीको कारणले गर्दा पनि धेरै ठाउँ कुद्नुपर्छ प्रमोसनको लागि, हेर्नु पाएको छैन, हलमा चाहिँ गएर हेरेको छैन।
तपाईँ नायक पनि हो यस अर्थमा होइन, मैले यो क्वेसन गरेँ दाइलाई। अहिले नयाँ आएको कलाकारमध्ये चाहिँ दाइलाई को चाहिँ अलिक राम्रो लाग्छ, को बेस्ट लाग्छ दाइको नजरमा?
होइन, अब सबैजना राम्रो, अनि सबैजना राम्रो हुन्छ, लुक्स मेन्टेन गर्नुभएको छ, अब स्क्रिप्ट पढ्नुहुन्छ, ड्रेसअप सबै राम्रो मेन्टेन गरेर खेल्नु भएको छ, सबैजना राम्रो देखिनुहुन्छ।
नायकहरू भन्नुपर्दा
र अहिले नै क्यालकुलेसन गर्ने, अहिले नै, किनभने उहाँहरूको काम धेरै हेर्न पाइएको छैन होइन, भर्खर एउटा दुईवटा एउटा दुईवटा मुभीहरू आएको छ। सबैजना नयाँ जति पनि अब जति प्रड्युसरहरू पछि कुदिराख्नु भएको छ, डाइरेक्टरहरू त्यसलाई चाहिँ फिल्म खेलाउनु पायो भने कुदिराख्नु भएको छ। I think केही त होला, मैले देखेको चिज नै उहाँले पनि देख्नुभयो होला प्रड्युसर डाइरेक्टरले। त्यो हिसाबले यो मनपर्छ भन्ने भन्दा पनि सबैको राम्रो छ, फ्युचर राम्रो छ, मार्केट बढाउनु भएको छ।
अब हाम्रो नायिकाहरूको पनि कुरा गर्ने हो भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीलाई लिडै गरेर अगाडि लगिरहेको कन्टेन्ट छ होइन अहिले। यसमा चाहिँ दाइलाई चाहिँ कुन चाहिँ हिरोइनसँग चाहिँ अहिलेको नयाँ पुस्ताको कुन हिरोइनसँग चाहिँ फिल्म गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
अब यस्तो छ, अब मैले भने नि, मैले फिल्म उहाँहरूको पर्दामा मैले फिल्म हेरेको छैन, इन्टरभ्यूहरू हेरिरहेको छु, वा वासको फिल्म आयो भनेर हेरिरहेको छु, तर फिल्म रिसेन्टली मैले तुरुन्तै हुन्छ नि, किनभने मेरो ड्रिम प्रोजेक्ट पनि मेरो दिमागमा आइसकेको छैन र कामै गर्नु पर्दा पनि यहीसँग गर्छु भन्ने मैले फिक्स गरिसकेको छैन। तर सबै राम्रो हुन्छ, एकदम राम्रो राम्रो फ्यामिलीबाट आउनु भएको छ, एजुकेटेड एजुकेसन्सलाई मध्यनजर राखेर एजुकेटेड मान्छेहरू आउनु भएको छ भनेपछि अभियसली सबैजना राम्रो काम गरिराख्नु भएको छ। तर यही हिरोइनसँग चाहिँ खेल्नु पायो हुन्थ्यो, त्यही हिरोइनसँग चाहिँ खेल्नु पायो हुन्थ्यो भन्ने चाहिँ छैन अहिले।
ल ठिकै छ, अब अरू कुरा पनि जोडौँ होइन। दाइ अब यो टिकुली पछि अरू केही छ कि अरू कुनै गीतहरू आउन बाँकी छ कि के छ दाइ?
टिकुली पछाडि अब रिसेन्टली आउने भनेको चाहिँ अब यो हाम्रो इन्टरभ्यू अब अहिले त रेकर्डेड हो, कहिले अनएयर हुन्छ, जस होलीको भिडियो रेडी भइरहेछ, होलीको गीत गर्छु होला। त्यस पछाडि भनेको I think अर्को मेरो नेक्स्ट 7th album आगमनको लगभग सकिसकेको छ कामहरू, त आगमनको लागि काम गर्छु। र अर्को भनेको मेरो अब होम प्रोडक्सनबाट त्यो बन्ने फिल्मको सब्जेक्टको लागि हामी एक्सर्साइज गरिरहेको छौँ, त्यो सब्जेक्ट फाइनल हुन्छ होला।
एकदम यो अब तपाईँको जुन टिकुली छ त्यसलाई चाहिँ अहिले 6 लाखभन्दा छोटो समयमा 6 लाखभन्दा ज्यादाले हेरिसक्नु भएको छ। हामी कामना गर्छौँ यो भिडियो चाँडै नै करोडभन्दा करोड ज्यादा होइन, हाम्रो लगभग करिबन 3 करोड जनसङ्ख्यामा होइन 6 करोडभन्दा माथि जाओस् होइन।
भनेपछि एकजनाले दुईचोटि हेर्नु पर्यो।
एकजनाले दुईचोटि तिनचोटि चारचोटि होइन जतिचोटि हेरे पनि हुन त हेरिरहँ लाग्ने भिडियो छ। धेरैभन्दा धेरै भ्युवर्स होस्, राम्रो होस्, दाइको अझ योभन्दा ज्यादा हिट होस्, हामी यही कामना गर्छौँ। र दाइ अन्त्यमा केही भन्नु छ?
अन्त्यमा thank you so much HK Nepal परिवार एन्ड हाम्रो क्यामेरा विक्रमजीलाई thank you so much Vikramji, and thank you so much.
विक्रम,
तपाईँले जुन प्रकारले अब युट्युब च्यानल मार्फत नेपाली गीत सङ्गीतका स्रष्टाहरूसँग कुराकानी गरेर उहाँहरूका कृतिहरूदेखि लिएर उहाँहरूका काम कुरालाई अगाडि ल्याउने कोसिस गरिराख्नु भएको छ, अल the best. र सम्पूर्ण हाम्रो एचके नेपाल
एचके ट्युब नेपाल
र सम्पूर्ण एचके ट्युब नेपाल हेरेर बस्नुभएका दर्शकवृन्दलाई one second thank you so much. र सब्सक्राइब गर्न नबिर्सिनु होला। उहाँहरूले एचके नेपालले तपाईँलाई हर समय हर दिन नयाँ नयाँ भिडियो, रोचक रोचक भिडियोहरू र जानकारीहरू तपाईँलाई दिनुहुनेछ। धन्यवाद तपाईँलाई।
जाँदा जाँदै दाइ अन्तिममा तपाईँको सिग्नेचरसँग अलिकति सुनौँ न।
ओके। सन्नानी तिमीलाई हिर्कौला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सन्नानी तिमीलाई हिर्कौला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सन्नानी तिमीलाई हिर्कौला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। Thank you, thank you, thank you.
Thank you so much दाइ।